नमस्ते साथीहरू, हेर्नुहोस् न यो के हो, हजुरले देखिराख्नु भएको छ मेरो सर्ट भिडियोमा, लङ भिडियोमा पनि मैले देखाइरहेको छु। यो हो सफ्लेरा। कति साथीहरूले भन्नुहुन्छ दिदी मेरो त यत्रो ठुलो सेप भयो, अब यसलाई के गर्ने भनेर भन्नुहुन्छ हजुरले होइन। अनि यसलाई छाडा छोडिदियो भने चाहिँ यत्रो ठुल्ठुलो भएर जान्छ, हाम्रो सेप राम्रो हुँदैन। अहिले चाहिँ यो जेठको महिना हो, यसलाई कटिङ गरेर आफ्नो सेप ढाँचा दिएर राख्न सकिन्छ अनि यसलाई पनि कटिङ गर्नु सकिन्छ है त साथीहरू। अनि यसरी नै मैले यसको सेप यस्तो गरेर यस्तरी कटिङ गरिदिएँ, हेर्नुहोस्। अब यहाँ कटिङ गर्ने बित्तिकै यहाँ फन्जिसाइड लाउनुपर्छ अनि यहाँबाट नयाँ नयाँ पौलाएर मजाले आउनेछ। अनि यहाँ पनि अब हेर्नुहोस् यो यस्तै गरेर ठ्याक्क यस्तो पेन्सिल साइजको यसरी लिनुहोस् है त। पेन्सिल साइजको चाहिँ भाग चाहिँ यसरी लिएर बलुवामा सार्नुपर्छ। यसलाई चाहिँ कस्तो माटोमा भन्दाखेरि बलुवामा सार्नुपर्छ अनि मात्रै तपाईँको सर्छ है त। अनि अब हेर्नुहोस् न यहाँ पनि एउटा मात्रै सर्लक्क थियो, यसमा कटिङ गरिदिएपछि चाहिँ यो दुईवटा भएर निस्केको छ अनि यसरी नै राम्रो हुन्छ। अनि यतिमै मैले यसको लुक्स राख्न चाहेँ। अनि अब यसकोमा पनि हेर्नुहोस् यसरी कटिङ गरिदिनेछु। हेर्नुहोस् पहिला पोहोरको साल मैले कटिङ गरिदिएकोमा यो अर्को निस्केको छ। अनि अब यसको लुक्स पनि हेर्दा तपाईँले देख्दा पनि त राम्रो देखेको छैन नि त होइन साथीहरू। हजुरले चाहिँ अब यति विचार गर्नु है त, जस्तो कि यहाँनिर मैले कटिङ गरेको छु, पोहोर कटिङ गरेको छु भने यहाँनिर नकाट्नुहोस्, किनभने यो कलिलो भाग हो नि त। अनि त्यही भएर यहाँ कटिङ गरेको छ भने यहाँ छिप्पिएको भागमै कटिङ गर्नुहोस् है त यसरी नै, किनभने छिप्पिएको भयो भने सर्छ कि। अनि त्यस कारणले मैले यति मात्रै यो लुक्स दिनु चाहेँ, यतापट्टि त मैले गर्नु चाहिनँ किनभने पहिल्यै गरेको हो। अनि त्यही भएर एउटा यस्तो माथि यसरी चुडाइदिएको बदलीमा एउटा दुईवटा तिनवटा हो यसरी सबै आइरहेको छ। यसको लुक्स यत्तिकै राम्रो छ। अनि यसमा चाहिँ मैले यहाँ माथि अब चिरिक चिरिक चुडाउँदा नि हुन्छ, हजुरको कस्तो सेपमा छ। अनि त्यस कारणले यहाँनिर चुडाइदिएँ, यहाँनिर चुडाइदिएँ, दुईवटा मात्रै हाँगा थियो। अनि दुईवटामा मैले चुडाइदिएपछि चाहिँ यहाँनिर न्यू बेबी एउटा दुईवटा अनि यतापट्टि तिनवटा यस्तो गरेर आएको छ। अब यसको लुक्स दामी हुन्छ। अनि अब यसको पनि हेर्नुहोस् यो, अनि यसलाई त नकाट्दा पनि हुन्छ होला दादा होइन,
त्यो माथिको चाहिँ यो।
यसको लुक्स होस् राम्रो हुन्छ नि, यत्तिकै दिउँ। अनि हजुरले जस्तो लुक्स जस्तो ढाँचा दिनु चाहे त्यसरी दिनु सकिन्छ है त साथीहरू यो सफ्लेराको। अनि हजुरले यो कस्तो ठाउँमा राख्ने भन्दाखेरि हजुरले बाहिर राख्दा नि हुन्छ, अनि एक समयको घाम आउने यस्तो बरन्डामा राख्दा नि हुन्छ, एकदम राम्रो हुन्छ। अनि हजुरले एकदम भित्र इन्डोर, कसैले चाहिँ कोही नर्सरीले चाहिँ इन्डोर भनेर दिनुहुन्छ नि त, अनि इन्डोर अँध्यारो जहाँ ठाउँ भयो भने चाहिँ यो हजुरको भेरिकेसन चाहिँ सबै ग्रिन भएर आउँछ। अनि पुरा लेगी यस्तो दह्रो हुँदैन, लुलो न लुलो भएर जान्छ। त्यही भएर एकदम यो एक समयको घाम आउने यस्तो छड्के पानीले भेट्ने अथवा बाहिर राख्नुपर्छ, एकदम राम्रो फस्टाएर आउनेछ।